घोडाघोडीको सिमली वनमा विदेशीको जमघट, 24 घण्टाभित्र ठाउँ छाड्न सिडिओको निर्देशन। 100 भन्दा बढी विदेशी पर्यटकहरूले घोडाघोडी ताल क्षेत्रमा अवैध रूपमा प्रवेश गरी बसेको घटनाको सम्बन्धमा हालैका केही दिनमा स्थानीय मिडिया र सामाजिक सञ्जालमा चर्चा छ। यस समूहले आफ्नो परिचय ऱ्याम्बो फ्यामिलीको रूपमा दिएको र घोडाघोडी सिमली वन क्षेत्र जुन कैलाली जिल्लामा पर्दछ त्यहाँनिर अनुमति नलिकन क्याम्पिङ गरेको आरोप छ। यो क्षेत्र नेपाल सरकारद्वारा संरक्षित रामसार साइट भएकाले यहाँ कुनै पनि गतिविधि गर्न अनुमति पत्र आवश्यक पर्दछ। यी पर्यटकहरूले स्थानीय प्रशासन वा वन कार्यालयको अनुमति बिना नै संरक्षित क्षेत्रमा टेन्ट लगाई बसेको र स्थानीय समुदायले यसको विरोध गरेका छन्। यो समूह विदेशी मुख्यतः युरोपेली पर्यटकहरूको भनिएको छ र उनीहरूले सामूहिक रूपमा नेपाल भ्रमण गर्दै आएका छन्, तर उनीहरूको वास्तविक पहिचान र उद्देश्य अहिलेसम्म स्पष्ट छैन। स्थानीय प्रहरी, वन जवानहरू र समुदायले यस घटनालाई गम्भीर रूपमा लिँदै कारबाही सुरु गरेका छन्। उनीहरूमाथि नेपालको राष्ट्रिय नियम संरक्षित क्षेत्र ऐन 2075 उल्लङ्घन गरेको आरोप लगाइएको छ। प्रहरीले केही व्यक्तिहरूलाई हिरासतमा लिई छानबिन गरिरहेको छ। पर्यटकहरूले अनुमति नलिई संरक्षित क्षेत्रमा प्रवेश गरेकोमा जरिवाना वा कानुनी कारवाही हुन सक्ने बताइएको छ। स्थानीयले यस्तो अवैध गतिविधि रोक्न सरकारले कडाई गर्नुपर्ने माग गरेका छन्। विदेशी नागरिक वन क्षेत्रमा बसेर अर्धनग्न हुने, आपसीमा अस्वाभाविक गतिविधि गर्ने जस्ता गुनासो आएपछि बिहिबार जिल्लास्थित सुरक्षा निकायका प्रमुख सहित सिमली जङ्गल क्षेत्रमा पुगेका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले 24 घण्टाभित्र गन्तव्यतर्फ जान निर्देशन दिएका हुन्। अनुगमनका क्रममा कुराकानी गर्दा उनीहरूले प्रमुख जिल्ला अधिकारीहरूलाई आफूहरू प्रकृतिमा रमाउने मान्छेहरू, नेचर लभर बताएको र यसरी विभिन्न देशमा घुम्दै अनि बसोबास गर्दै आएको बताएको थिए। तर नेपाल सरकारका कुनै पनि निकायबाट अनुमति नलिएको पाइएकोले उनीहरूलाई जङ्गल क्षेत्र छाड्न स्थानीय प्रशासनले निर्देशन दिएको हो। यद्यपि हालसम्म अनुगमनका क्रममा उनीहरूले शान्ति सुरक्षामा असर गर्ने खालको कुनै पनि गतिविधिहरू गरेको नपाइए तापनि यसरी अनुमति बिना त्यहाँ बसोबास गर्नु गैर कानुनी भएको प्रशासनले जनाएको छ। जब मैले यो समाचार सुने र मैले यसको समूहको नाम जब मैले सुने, मलाई अनौठो लाग्यो र मेरो मनमा जिज्ञासा जाग्यो, यो कस्तो खालको नाम रहेछ ऱ्याम्बो, यो ऱ्याम्बो फ्यामिली भन्नुको कारण के रहेछ त, किन नाम ऱ्याम्बो राखिएको रहेछ भन्ने कुरा मेरो मनमा चाहिँ कौतूहल त लाग्यो। डिपसिकले के भन्छन् त भनेर मैले चाहिँ अलिकति सोध विचार गर्न थालेँ कि यो ऱ्याम्बो फ्यामिली जो छ नेपालमा आएर बस्दै अवैध रूपमा चाहिँ जङ्गलमा बसेकाहरू, के यो LGBTQ ग्रुपसँग सम्बन्धित छ त भनेर मैले यसो प्रश्न गर्दाखेरि यहाँनिर हाम्रो डिपसिक दाइले चाहिँ के भन्दैछन् त भन्दाखेरि नेपालमा चर्चित यो समूहले आफूलाई ऱ्याम्बो फ्यामिली भनेर परिचय दिएको हो, तर अहिलेसम्म यसको LGBTQ समुदायसँग कुनै प्रमाणित सम्बन्ध देखिएको छैन। घोडाघोडीमा अवैध रूपमा क्याम्पिङ गरेको समूह LGBTQ ग्रुपको र कुनै पनि समुदायको हो भन्ने कुरा चाहिँ अहिलेसम्म ठोस रूपमा बाहिर आएको चाहिँ रहेनछ। तपाईँलाई के लाग्छ, यो समूहका मानिसहरू कहाँबाट आएका होलान्, के उद्देश्यको लागि आएको होला, यो ऱ्याम्बो ग्रुप कसरी स्थापित भयो होला? यदि कसैलाई जानकारी छ भने कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।